आज चाहिँ होइन डे 3मा चाहिँ है म्याक्सिमम् हाम्रो डेरा चाहिँ कम्प्लिट भइसकेको छ होइन। र अब चाहिँ डेकुरेसन कम्प्लिट भइसकेको छ र होइन भित्र चाहिँ केही काम चाहिँ एकदमै कम छ है गर्नुपर्ने होइन। र म तपाईँहरूलाई चाहिँ बिस्तारै हाम्रो आजको डे 3को अन्तिम काम होइन त्यो देखाउने छु है। र अब म तपाईँहरूलाई लानेछु है भित्रको डेकोरेसनतर्फ है। यहाँ हाम्रो सानो सानो भाइहरूले पनि एकदमै राम्रो काम गरिरहेको अवस्था छ योपालि चाहिँ हो। फाइनली है हाम्रो डेराको कामहरू चाहिँ यसरी भइसकेको छ होइन। डेकुरेसन फाइनलमा पुगिसकेको छ। अब केही सेटअपहरू चाहिँ लाउनु छ होइन। ल त्यो छ है। र आज चाहिँ हाम्रो बिहाको डे 3 हो होइन। र आज चाहिँ म्याक्सिममै हाम्रो जति पनि डेकोरेसनहरू कम्प्लिट भइसकेको छ होइन। अब केही छिनमा हामी छोटो छोटो सेटअपहरू गर्नु छ र त्यसको बाद चाहिँ हाम्रो कम्प्लिट हुन्छ। र म तपाईँहरूलाई अब चाहिँ लानेछु हाम्रो आजको डेकुरेसन र के के कसो छ होइन, त्यो चाहिँ म त्योहरू चाहिँ हामी बनाउँदैछौँ र कभर गर्दैछौँ है, त्योतर्फ लानेछु होइन। र आज डे 3 हो र बिहा चाहिँ अब भोलि है टुमोरो 12 डिसेम्बरमा चाहिँ बिहा छ होइन, भोलि बिहा छ। र आज चाहिँ डे 3 हो बिहाको होइन, र डे 4मा चाहिँ बिहा छ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ आजको जति पनि डेकुरेसन छ त्यो डेकोरेसनतर्फ चाहिँ म लानेछु है। ल डेरा चाहिँ हामीले दुईवटा बनाएको छौँ होइन। र अब चाहिँ म तपाईँहरूलाई लानेछु डेकोरेसनतर्फ र कता कता के के छ है त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। काम सकियो नाना?
मेरो काम सकियो।
सकियो है। ल सबैजनाको काम राम्रोसँगले भइरहेछ र हाम्रो बुवाले पनि राम्रोसँगले काम गरिरहेको छ। बुवा हिजो काम एकदमै कम भएर है आज अलिक साह्रो पऱ्यो है।
आज साह्रो पऱ्यो नि हौ, हिजो अलिक कम्ती नै गरे भए।
होइन हाम्रो यो चाहिँ एउटा फर्स्टको डेरा जहाँ चाहिँ बार छ होइन, त्यसको उतापट्टि चाहिँ फेरि हाम्रो अर्को डेरा छ। त्यहाँ चाहिँ हामी जहाँ खाना आएर चाहिँ गेस्टलाई दिन्छौँ है। फुल माला यो चाहिँ उयो मण्डप है।
मण्डप चाहिँ
ल मण्डपमा चाहिँ एकदम माला चाहिँ अब है लास्ट दिवालीमा चाहिँ लाउन पाएन है, दिवालीमा चाहिँ लाउन पाएन। अब नानाको बिहामा चाहिँ। यता चाहिँ हाम्रो बेहुलीको बहिनी हाई भनिदेऊ न। ए तर लजाउँदैछ त पुरै, भोलि सोल्टीहरू आउँदा झन् कति धेरै होला है लाज त है। हाम्रो है गेस्टको डेराहरू चाहिँ होइन मोटामोटी फाइनल भइसकेको छ है। अब केही छ कामहरू अलिअलि होइन, त्यो पनि म तपाईँहरूलाई देखाउने छु होइन। र अहिले चाहिँ अब म एन्ट्री गर्दैछु। यो गेस्टलाई खाना दिने डेरा चाहिँ यस्तो यसरी बनिरहेको छ है गाइजहरू होइन। अब सबै जग्गा एउटै नहोला होइन, अब हामी चाहिँ यो अलिकति भए पनि गाउँ बस्तीमा चाहिँ अब यस्तै तरिकाले नै हामी काम गर्छौँ होइन। फाइनली है यस्तो तरिकाले चाहिँ हाम्रो डेराहरू चाहिँ है कम्प्लिट हुन लागेको छ होइन। अब अलिअलि सेटअप गर्नु छ है। र यहाँ चाहिँ हामीले बार भनौँ या है चिया गेस्टलाई चियाहरू दिने ठाउँ हो होइन, हामी बार पनि भन्छौँ है। यो सबै अब चिज हुन्छ होइन। होटल रेस्टुरेन्टमा जस्तो व्यवस्था चाहिँ हुँदैन है, गाउँ बस्तीमा अलिकति भए पनि अब अलग टाइपको हुन्छ है, अर्ग्यानिक पनि हुन्छ, राम्रो हुन्छ होइन। र यसरी चाहिँ हाम्रो डेराहरू पनि तयारी भइसकेको छ र म तपाईँहरूलाई अब अन्य चिजहरू पनि म देखाउँदै जानेछु है। र के कस्तो हुन्छ होइन। बिहाको आज थर्ड डे हो है। ल है म तपाईँहरूलाई अब अरू ठाउँको देखाउने छु है भ्लगहरू चाहिँ। हाम्रो मनोज भाइ चाहिँ एकदम धेरै मात्रामा लजाइरहन्छ होइन। अलिकति यो धुप्पी काट्नुको कारण भनिदेऊ न, अन्त धेरैजना कन्फ्युज हुन्छ कि यो कुरोमा चाहिँ हाम्रो मान्छेहरू।
यो धुप्पी काट्नेको मेन कारण चाहिँ मच्चा गनाउँछ भनेर।
ए त्यस्तो बोल्ने त। यो चाहिँ अब कस्तो भनेदेखि हामी पिच जस्तो गर्छौँ होइन, अन्य होटल रेस्टुरेन्टमा चाहिँ अब कार्पेटहरू ओछाइन्छ भुइँमा होइन, तर हामी चाहिँ त्यो गर्दैनौँ। यहाँ चाहिँ अब अलिकति धेरै मात्रामा धुलोहरू उड्छ भनेर चाहिँ होइन हामी चाहिँ यसरी धुप्पीलाई चाहिँ हामी भुइँमा पिच जस्तो ओछाउँछौँ है। र अब यस्तो तरिकाले चाहिँ हामी चाहिँ गाउँ बस्तीमा चाहिँ चलाउने गर्छौँ होइन। र अब अन्य जग्गामा चाहिँ यो सब चिज गर्न पर्दैन, किनकि कम्युनिटी हल समाज घरहरू हुन्छ होइन, त्यो भएर चाहिँ अब यो सब चिजको जरुरत छैन। तर हाम्रो गाउँ बस्तीमा चाहिँ यो सब चिज गर्न जरुरत छ र धेरै जग्गा चाहिँ यही हामी गरेको पनि पाउँछौँ र गर्दै पनि जान्छौँ है। गाइज है तपाईँहरूलाई चाहिँ अन्य कुराहरू चाहिँ आज थर्ड डेमा के कस्तो छ होइन, के कति बनिसक्यो होइन, आज चाहिँ फाइनल गर्नुपर्ने हुन्छ काम होइन। म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई अब देखाउने छु है, अन्य कामहरू के कस्तो हुँदैछ है। यहाँ चाहिँ हामी चाहिँ होइन सेल्फी जोन बनाइरहेको छौँ है। यहाँ चाहिँ यस्तो पाराले चाहिँ सेल्फी जोन चाहिँ हामीले यसरी गरिरहेको छ होइन, एकदम लास्ट लास्ट आउट भइरहेको छ हो। यस्तो तरिकाले चाहिँ हामी गरिरहेको छौँ है काम चाहिँ।
हामीले चाहिँ अहिले चाहिँ सेल्फी जोन छ होइन, त्यो चाहिँ हामीले मोटामोटी कम्प्लिट गरिसकेको छौँ होइन। अब अन्य उयोहरू पनि हुँदैछ है। बुबु हाई भनिदिउँ। हाम्रो बुबु पनि है, म धेरै टाइममा चाहिँ मैले भेटिरहेको छु होइन। र अब आज चाहिँ हाम्रो डे थर्ड होइन, डे 3 हो। र अब भोलि चाहिँ है 12 डिसेम्बरमा चाहिँ बिहा छ। र आजको चाहिँ हामीले चाहिँ यो गरिरहेको छौँ होइन काम सेल्फी जोनको। र अब हामी मण्डपमा पनि केही छ काम है, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। सेल्फी जोन चाहिँ है यस्तो तरिकाले भएको छ है गाइजहरू है। है आजको ल जति पनि डेकुरेसन थियो होइन, त्यो चाहिँ एकदमै सकिसकेको छ होइन, र फाइनल भइसकेको छ। र अब भोलि होइन डे 4मा चाहिँ अब बिहा छ है, र अब चाहिँ फाइनल भइसकेको छ होइन। र यस्तो छ है, यसरी चाहिँ डेकुरेसन भइसकेको छ हो।
अन्त बाटो त
खोङ नि बाटो कि खोङ बाटो नै पर्ने रहेछ।
मार्दै गर्नु
अहिले चाहिँ फाइनल्ली सबै कामहरू सकिसकेको छौँ डेकोरेसनको पनि होइन। र अब चाहिँ यहाँ के हुन्छ भनेदेखि जति पनि काम गर्नेलाई होइन, भोलि बिहाको लागि चाहिँ है काम गर्नेको लागि चाहिँ एउटा के सानो एउटा होइन रीति हुन्छ है, परम्परा अनुसार होइन, त्यो गर्छ सबै जग्गा। त कजेरी भन्छ होइन, तपाईँहरू सबैलाई थाहा नहोला, सबै जग्गा कजेरी नगर्ला, तर यो चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ सबैजना समाजको मान्छेलाई चाहिँ काम गर्नुको लागि चाहिँ एउटा सानो सगुन जस्तै राखिन्छ होइन। र त्यो चाहिँ भइरहेको छ, म त्यो तपाईँहरूलाई देखाउँदैछु है। यसलाई चाहिँ कजेरी भन्छ है, काम गर्ने मान्छेहरूलाई चाहिँ भोलि कामको लागि चाहिँ होइन के कस्तो हुन्छ त्यो चाहिँ गरिदिनुहोस् भनेर बिन्ती बिछाउनुको लागि चाहिँ गरेको हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है गाइज चाहिँ, हेर्नुहोस् ल गाइज।
यति सानो सगुन राखेर होइन
यो चाहिँ होइन कजेरी भइरहेको छ है। कजेरी भन्दा धेरै जसो मान्छेले नबुझ्ला होइन, र यो चाहिँ अब एउटा रीतिअनुसार गरिन्छ है।
9 10को किराँतको एउटा रीतिभित्र चाहिँ अब तपाईँहरूलाई सानो दुम राखेर चाहिँ अब नौको सानो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अब यो भोलिको चाहिँ जिम्मेवारी सुम्पिन्छौँ हो। अब भोलिको जति पनि अब यहाँ घर परिवार घरको अब जति पनि यहाँ इष्टमित्रहरू आउँछ होइन, उनीहरूको लागि चाहिँ अब तपाईँहरूले अब खाना होइन, चिया पानी इत्यादि लिएर चाहिँ सम्पूर्ण चाहिँ अब भोलिको लागि चाहिँ जिम्मा चाहिँ आजदेखि चाहिँ यो एउटा राखेर चाहिँ तपाईँहरूलाई जिम्मेवारी सुम्पिएका छौँ हो। र भोलि जस्तो प्रकारले आज हामीले यो तपाईँलाई जिम्मेवारी सुम्पिन्छ, पर्सिको दिन पनि तपाईँहरूलाई त्यस्तो प्रकारले राखेर फेरि होइन रीतिअनुसारै तपाईँहरूलाई एउटा सायचौँमा चाहिँ हामी गर्छौँ हो। र भोलिको चाहिँ अब बिहानदेखि लिएर बेलुकासम्म जबसम्म हाम्रो अब निम्तेरीहरू आइसक्दैन तबसम्मको लागि तपाईँहरूलाई यो जिम्मेवारी है।
बसेको हुन्छ।
यति होला होइन।
अन्त अझै त्यो भन्नु भन्दा भयो। यो चाहिँ यता भन्दैछ भाइले, यो जस्तै तपाईँहरूले खालि मान्छेको त्यो खालि रीति मात्रै राख्यो, खालि पक्रिनु मात्रै, त्यो मेरो सिट उठाउने चाहिँ अझै बाँकी छ।
पक्रिनु सिर उठाउनु चाहिँ अझै बाँकी छ। भोलि नभएर पर्सिको दिनमा तपाईँले यस्तै पाराले पनि हामीले होइन एउटा दस्तुर अनुसार नै हामी गर्नेछौँ।
योभन्दा झन्झट बढिहाल्छ नि, के हुन्छ नि, होसभन्दा पनि आएको आएकै हुन्छ के।
अब पुक अपुक चाहिँ अब घरको मान्छेको जुटाउने काम हो होइन, बाँकी चाहिँ अब सबै तपाईँहरूले अब आउने जानेहरूलाई चाहिँ परिपञ्च गरेर होइन कस्तो प्रकारले हुन्छ अब तार दिने काम चाहिँ तपाईँहरूको है।
हँसिलो गर्ने
दाजुभाइलाई चाहिँ ल है कजेरी आउँथ्यो खानाको के गर्नु अङ्कल राजनी स्वामी त अफिस छ दायासँग के गर्नु
एक दुईवटा बोल्नु सिक्छ, उठो उठो केटा हो, बोल्नु पनि सिक्नुपर्छ।
हो त, एउटा एउटा कुरा त बोल्दै गर्ने र बानी हो,
बोल्दै त गर्नुपर्छ त, बानी पनि गर्दै गर्नुपर्छ।
बानी गर्नु।
भोलिको जुन चाहिँ यहाँ शुभ कार्य छ त्यसको लागि हामीलाई अब एउटा कजेरी हाङमा भन्छ होइन, हजुर त्यसको एउटा जिम्मेवारी दिनुभयो होइन।
हजुर
पुक अपुक त्यो तपाईँहरूले अब सामान जुटाइदिनु भएको छ, त्यसलाई हामी राम्रोसँगले पकाइ तुलाइ गरेर तपाईँहरूको इष्टमित्र टारिदिने, अब त्यो दुःख सुख जे जसो भएर पनि हामी टारिदिने काम चाहिँ अब हाम्रो रहेछ है।
हो नि, त्यो
यो राखेर यति भनेपछि हामीले त्यो बुझ्नु पऱ्यो नि त, हाम्रो रहेछ।
भार लाग्यो
हामीले भोलिको दिन राम्रोसँग सबैजना खटेर इष्टमित्र टारिदिने काम चाहिँ हाम्रो रहेछ होइन।
हो नि, त्यो त त्यही हो।
अब यो चाहिँ उयो मात्रै रहेछ, के भन्नु भने अब सुरुवात, अब राम्रोसँगले टारिदिउँ होइन, हाम्रो शिर उठाउने काम त्यो उयो गर्ने काम पनि बादमा भइजान्छ।
तपाईँले सुरुवातमा बादमा भइहाल्छ।
अब
लुक्टा होइन, लुक्टा होला, लुक्टा भने चाहिँ कप जाउँ जाउँ भारिस तिमीले अलिक सानो भन कप ग्लास अन्त नि एउटा सुन नानालाई भनेर बियर खाने को को छ यहाँ?
अब ठुलो बाटो त
फाइनल्ली है हाम्रो डे 3 को पनि काम सबै सकिसकेको छ होइन। र अहिले यहाँ जुन चाहिँ हाम्रो कजेरी भन्छ है, त्यो शिर उठाउने पनि भइसकेको छ भोलिको काम गर्ने मान्छेहरूको लागि चाहिँ, कामदारीहरूको लागि चाहिँ होइन। र अब चाहिँ के जस्तो छ भने जति पनि कामहरू छ, सरसामान पनि आइसक्यो र हाम्रो डेकुरेसन पनि पुरै कम्प्लिट भइसकेको छ र भोलिको कामको लागि पनि सबै व्यवस्था भइसकेको छ। र अब चाहिँ तपाईँहरूलाई म फेरि डे 4 को बिहाको पनि म तपाईँहरूलाई भ्लग ल्याउने छु र होइन आजको डे 3 को चाहिँ होइन के कस्तो हुन्छ भ्लग तपाईँहरूलाई राम्रै लाग्छ होला है। राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै है। र आजको चाहिँ म डे 3 को भ्लग चाहिँ म यतिमै समाप्त गर्दैछु है। ल फेरि म तपाईँहरूलाई डे 4 बिहाको दिन होइन 12 डिसेम्बरको दिन म तपाईँहरूलाई फेरि अर्को भ्लगमा भेट्नेछु। यति भन्दै आजलाई चाहिँ है बाई बाई।